लघुवित्त संस्थाहरूको लगानी कृषिभन्दा व्यापार व्यवसायमा बढी केन्द्रित देखिएको छ। ग्रामीण क्षेत्रका विपन्न जनताको आयआर्जन बढाउन स्थापना गरिएका लघुवित्तले कृषिमा 22% मात्र लगानी गरेका छन्, तर व्यापार व्यवसायमा भने उनीहरूको 51% लगानी रहेको छ।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन धितो चाहिन्छ। ग्रामीण क्षेत्रका विपन्न नागरिकले धितो अभावमा ऋण नपाउने स्थिति नआओस् र उत्पादनमूलक क्षेत्रमा लगानी बढोस् भनी लघुवित्त संस्था सञ्चालनमा ल्याइएका हुन्। तर सञ्चालनमा रहेका 62वटा लघुवित्तले कृषिलाई निकै कम प्राथमिकता दिएका छन्। बैंक तथा वित्तीय संस्थाले अनुत्पादक क्षेत्रमा लगानी गरेको भन्दै आलोचना भइरहेका बेला लघुवित्त संस्थाको लगानी पनि व्यापार व्यवसायमै केन्द्रित भएको देखिएको हो। राष्ट्र बैंकका अनुसार लघुवित्तले ब्युटी पार्लर, होटल लगायत व्यापार व्यवसायमा 51% लगानी गरेका छन्। तर राष्ट्र बैंकले प्राथमिकता तोकेको कृषि क्षेत्रमा भने लघुवित्तको लगानी 22% मात्र छ।
लघुवित्त भनेको गाउँघरमा गाई भैँसी तरकारी माछा पालन बङ्गुर पालन यिनै व्यवसायलाई दिने हो र सामान्य केही पसलहरूमा पनि केही गएका छन्। तर हामीहरूले दुई चारवटा संस्थाको तथ्याङ्कहरू गर्दाखेरि 75देखि 80% हाम्रो चाहिँ कृषि क्षेत्रमा हाम्रो प्रभावित छ। कृषिमै कुनैले दुध बिक्री गर्नको लागि लागेका होलान्, तर कृषि रिलेटेड नै 75देखि 80% हामीले भएको पाएका छौँ।
लघुवित्तहरू ग्रामीण समुदायमा नगई बजार क्षेत्रमा मात्र केन्द्रित हुँदा कृषिभन्दा व्यापार व्यवसायमा बढी कर्जा गएको हो। त्यसो त लघुवित्तले विपन्न जनताको आय वृद्धिलाई भन्दा मुनाफालाई मात्रै प्राथमिकता दिएका छन्। वाणिज्य बैंकहरूले विपन्न वर्गमा प्रदान गर्नुपर्ने कर्जा लघुवित्त मार्फत दिँदै आएका छन्। लघुवित्तहरू बैंकबाट 2% ब्याज दरमा लिएको ऋण ग्राहकबाट भने 18% असुल्छन्।
लघुवित्तले जहाँ त्यो ऋण पुग्दैन थियो त्यो चाहिँ पुगेको छ। यदि लघुवित्त नभइदिएको भए नेपालको गाउँमा अथवा चाहिँ धितो नहुने अथवा गरिब मान्छेका ऋण पुग्दैन थियो, पुगेको छ। र यहाँले उठाएको कुरो चाहिँ नि कृषि भन्ने भन्नुभएको छ नि, लघुवित्त मेरो आफ्नो व्यक्तिगत मान्यता, मेरो अनुभवले के बताउँछ भने लघुवित्त भनेको प्राइमरीली कृषिसँग रिलेटेड छ। कृषि भने सानो सानो व्यवसाय गर्ने, बाख्रा पालन गर्ने होला, कहीँ कहीँ कुखुरा पालन गर्ने होला, कहीँ माछा गर्ने होला, कहीँ भैँसी पालन गर्ने होला, कहीँ तरकारी खेती होला, कहीँ फलफुल खेती होला।
बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि देशभित्र उत्पादन बढाउन आवश्यक छ। यसैले ग्रामीण क्षेत्रमा काम गर्ने लघुवित्तले व्यापार मात्र नहेरी कम ब्याज दरमा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र झापाबाट गणेशमान मुखियाका साथ सुदिल पोखरेल, काठमाडौँ।